कोरोना महामारीका कारण देश विकराल परिस्थितिबाट गुज्रिरहेको अवस्थामा पछिल्ला केही दिन यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पार्टी कार्यकर्तालाई जनतालाई सहयोग गर्न निर्देशन दिइरहेको छ। महामारीको यस्तो अवस्थामा नेताहरू जनतालाई साथ दिन छोडेर सत्ताका लागि राजनीति गरिरहेको आरोप खेपिरहेका थिए। प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने निर्णय गरेसँगै नेपाली कंग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने घोषणा गरेको थियो। तर दुई वा दुई भन्दा बढी दल मिलेर पनि संसदबाट नयाँ सरकार बन्न नसकेपछि कांग्रेस सरकारको खेलबाट पछि हट्यो। त्यसपछि कांग्रेसका गतिविधि नियाल्ने हो भने कांग्रेस अहिले कोरोना विरुद्धको लडाईँमा जनताको समस्या के कस्ता छन् भनेर बुझ्ने प्रयास गरिरहेको देखिन्छ। यससँगै राजनीतिक वृत्तमा चर्चा चलेको छ के कांग्रेस प्रतिपक्षी दलको भूमिका बलियो बनाउने अभियानमा लागेको हो भनेर। कांग्रेसको उद्देश्य जे भए पनि कोरोना कहरमा जनताका लागि पछिल्ला केही दिनयता गरिरहेको काम भने सकारात्मक छ। हुन पनि यस्तो विकराल अवस्थामा सरकारलाई पर्खिएर मात्रै अवस्था ठिकठाक होला भन्न सकिन्न। जनता रोग र भोकले पिरोलिएको अवस्थामा राजनीतिक दलहरूको पनि त्यतिकै महत्वपूर्ण जिम्मेवारी हुन्छ, जुन कुराको बोध ढिलै भए पनि नेपाली कांग्रेसले गरेको छ। पछिल्ला केही दिनदेखि मुलुकमा कोरोना संक्रमितको संख्या औसतमा दैनिक 9000को हाराहारीमा पुगेको छ। मृतकको संख्या बढिरहेको छ। अक्सिजन र सिलिन्डर तथा आईसीयू र भेन्टिलेटरको अभाव भएको दर्दनाक अवस्था हामी नजिकबाट देखिरहेका छौं। यस्तो महाविपत्तिमा सरकारले गर्नुपर्ने जति काम गर्न नसकेको हुन सक्छ। यस्तोमा अन्य दलहरूले पनि जनताको लागि सक्ने जति योगदान दिन ढिलो गर्नु हुँदैन। संकटका बेला जनतालाई साथ दिन सके मात्रै दलहरूप्रति जनताको विश्वास बलियो भएर जानेछ। जनताले विश्वास गर्ने पार्टी को हो भनेर दलहरूले परीक्षा दिनुपर्ने बेला पनि हो। हामीले पनि घरभित्र बसेर आफू र आफ्नो समुदायलाई सुरक्षित गर्न संकटका बेला आफ्नो टोलवासी र राज्यलाई सहयोग गर्ने दायित्व निर्वाह गर्नुपर्छ। के हामीले यो दायित्व पूरा गरिरहेका छौं त? तपाई हामीले पनि सोच्ने बेला भयो। विश्व स्वास्थ्य संगठन WHO ले गत वैशाख 31 गते नेपाललाई तत्कालै सहयोगको आवश्यक परेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई सहयोग गर्न आग्रह गरिसकेको छ। यसबाट पनि हामीले यो समय कति गम्भीर हो भनेर बुझ्न जरुरी छ। यस्तो अवस्थामा सरकारलाई सत्तो सराप गरेर मात्रै केही हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आलोचना गर्नेहरूलाई जवाफ दिँदै हिँड्न आवश्यक छैन। प्रधानमन्त्री ओलीले सबै राजनीतिक दलसँग महामारी विरुद्ध लड्न परामर्श गरेर अघि बढ्दा उपयुक्त हुन्छ। सत्ता र राजनीति त चलिरहन्छ, तर यो बेला राजनीतिक दलहरूले मानवीयतामा आफूहरूलाई केन्द्रित गर्ने समय हो। कोरोना विरुद्धको यो लडाईँमा प्रमुख प्रतिपक्षी दल एक कदम अगाडि बढिसकेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, राप्रपा, माले, नेमकिपा र एमाले एकताबद्ध भई डटेर काम गर्न जरुरी छ। जसपा आफ्नो आन्तरिक विवादलाई थाती राखेर यो अभियानमा थप सक्रिय हुनुपर्छ। सधैँ जनताका मुद्दाका नाममा चर्का भाषण गर्ने माओवादीले अहिलेको अवस्थामा सर्वहारा वर्गका निम्ति ठोस कदम चालेर उदाहरण पेश गर्न सक्नुपर्छ। अरू दलहरू पनि उत्तिकै जिम्मेवारी भएको प्रमाणित गर्नुपर्ने ती दलहरूको राजनीतिक जीवनका लागि हितकारी हुनेछ। सत्तारूढ पार्टीभित्रको विवाद पनि प्रधान कुरा होइन। एमालेका नेताहरूले पनि कोरोनासँग लडिरहेका जनतालाई पार्टीको स्रोत साधन र पार्टी पंक्ति परिचालन गर्न ढिलो गर्नु हुँदैन। प्रधानमन्त्री ओलीले पनि अरू सबै काम थाती राखेर अहिले कोरोना विरुद्धको लडाईँमा राज्यका सबै स्रोत र साधन प्रयोग गरी जनताको जीवन रक्षामा केन्द्रित हुनै पर्छ। आफ्ना नागरिक उपचार अभावमा मरिरहेको अवस्थाबाट छिटो नै देशलाई मुक्त गर्नुपर्छ। अहिले जनताले नियालिरहेका छन् कुन राजनीतिक दलले के गर्दैछ भनेर। भोलि जनताले दलका कामहरूको हिसाब पनि राख्नेछन्। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन।